बालकुमारी घटनामा भौतिक मन्त्रीको आगमनले स्थिति असामान्य बनेको गृहमन्त्रीको स्पष्टीकरण। बालकुमारी घटनामा मृतकका परिवार र सरकारबीच 4 बुँदे सहमति। परिवारका एक एकजना सदस्यहरूलाई जागिर दिइने। बालकुमारी घटना सामान्य होइन भन्दै प्रधानमन्त्री दाहालको चेतावनी। निषेधित क्षेत्र उल्लङ्घन गर्ने मन्त्री प्रहरी नियन्त्रणमा छुटाउन गृहमन्त्री आफै प्रहरी हेडक्वार्टरमा। बहालवाला गृहमन्त्री श्रेष्ठ र पूर्व गृहमन्त्री रवि लामिछानेको नोकझोक। मन्त्रीपरिषद बैठकको खाजा कटौती गर्ने प्रचण्डको बोल्ड निर्णय। वार्षिक 60 लाख रुपियाँ जोगिँदै राष्ट्रिय सभाको चुनावमा नेकपा एमालेलाई भाग दिने प्रचण्डको रणनीति। शून्यबाट जोगिन नेकपा एमालेको पनि ग्रीन सिग्नल। राष्ट्रिय सभा निर्वाचन अघि नै सत्ता गठबन्धन भत्काउने नेकपा एमालेको प्रयास। काङ्ग्रेसको मञ्चमा पुगेर प्रचण्डले काङ्ग्रेसमाथि नै पोखे असन्तुष्टि। बालकुमारी घटनामा श्रम र यातायात मन्त्रीको भूमिकाबारे छानबिन गर्न सांसदीय समितिले दियो निर्देशन। पूर्व मन्त्री टोपबहादुर रायमाझी र सचिव पाण्डेलाई थुनामा राख्ने आदेश दिनुको कैफियत प्रतिवेदन झिकाउन सर्वोच्चको आदेश। राजनीति गर्ने व्यक्तिमा नैतिकता र संस्कार चाहिने नेता शेखर कोइरालाको टिप्पणी। सरकारको आसन फेरिए पनि ऐन संशोधनको तरिका नफेरिएको गगन कुमार थापाको भनाई। चुनावी नारा मिसन 2084 होइन, देश बनाउन भिजन 94 सुरु गर्न विश्वप्रकाश शर्माको आग्रह। नेपालका राजनीतिक दलहरू बीचको मेलमिलाप देखेर विदेशी छक्क पर्ने सभापति शेरबहादुर देउवाको टिप्पणी। पहिचानवादीको मुद्दालाई नजरअन्दाज नगर्न आग्रह गर्दै मुख्यमन्त्री कार्कीलाई ज्ञापन पत्र। दाङमा बसको टक्करबाट एकजना विद्यार्थीको मृत्यु, आफन्तद्वारा सडक अवरुद्ध र तोडफोड। जघन्य अपराधीहरूलाई माफी दिने गरी सरकारले विधेयक ल्याएको नेकपा एमालेको आरोप। केपी शर्मा ओलीलाई हेर्दै प्रचण्डले भने राष्ट्रिय सहमतिको नयाँ वातावरण बन्यो। युरोप पठाइदिने भन्दै ठगी गरेको आरोपमा म्यानपावर सञ्चालक परे पक्राउ। र डाक्टर बाबुराम भट्टराईको प्रस्ताव 5 वर्ष नै चल्ने सर्वदलीय सरकार बनाऊ। सीके राउतको आक्रोश। मन्त्री र सांसदलाई जति बेला पनि समात्ने सरकारले जनतालाई कस्तो स्वतन्त्र दिएको होला। प्रचण्ड सरकार परिवर्तन गर्नुपर्ने डाक्टर शेखर कोइरालाको भनाई। देउबा कसको इसारामा चलेको भन्दै पोखे असन्तुष्ट। सिंहदरबार छिरेर प्रधानमन्त्री कार्यालयमै अर्धनङ्ग प्रदर्शन गरेपछि 3 जना परे पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, बालकुमारी घटनाका मृतकका परिवार र सरकार पक्षबीच 4 बुँदे सहमति भएको छ। यसअघि मन्त्रिपरिषद बैठकले मृतकका परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरिसकेकोमा हिजो सोमबार मृतकका परिवारका एक एकजना सदस्यहरूलाई रोजगारी दिने लगायतका सहमति भएको जानकारी प्राप्त भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा गृह मन्त्रालय र पीडित पक्षबीच भएको सहमतिमा सरकारले थप राहत उपलब्ध गराउन पहल गर्ने, दुवै मृतकलाई शहीद घोषणाका लागि पहल गर्ने र दुवैजनाको शव परिवारले बुझ्ने उल्लेख गरिएको छ। शव सम्बन्धित जिल्लामा पुर्याउने व्यवस्था पनि गृह मन्त्रालयले गर्ने बताइएको छ। गएको शुक्रबार ललितपुरको बालकुमारीमा रहेको इपिएस कोरिया शाखामा परीक्षा फारम भर्ने विषयमा प्रहरी र आवेदन दिन पुगेका युवाहरूबीच झडप हुँदा दुईजनाको ज्यान गएको थियो। घटनामा दैलेखका सुजन रावत र आछमका वीरेन्द्र शाहको ज्यान गएको थियो। दर्शकबिन, यता भने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले शुक्रबार ललितपुरको बालकुमारीमा भएको प्रदर्शनको बेलामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको आगमनका कारण स्थिति असामान्य बनेको बताएका छन्। हिजो सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले आन्दोलनको जानकारी भइसकेपछि पनि मन्त्री ज्वाला त्यही बाटो भएर आउनुले स्थिति असामान्य बनेको बताएका हुन्। मन्त्री ज्वालाले आन्दोलनकारीहरूसँग सवाल जवाब गर्नुभएको त्यसपछि धकेला धकेल भएको र प्रहरीले गोली चलाएको प्रारम्भिक अध्ययनबाट थाहा भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाइरहेको छ। साथै गोली चलेपछि मात्रै गाडी जलेको देखिएको पनि गृहमन्त्री श्रेष्ठले बताएका हुन् भने उनले घटनामा इपिएस कार्यालय प्रमुखको भूमिका सकारात्मक नरहेको र सुरक्षा कमजोरी भएको पनि स्वीकार गरेका छन्। दुईजनाको ज्यान जाने गरी भएको बालकुमारी घटनाको विषयमा सांसदीय समितिले गृहमन्त्री सहित प्रहरी प्रमुखसँग सोधपुछ गरेको हो भने समितिको बैठकमा केही सांसदले घटनाको जिम्मेवारी लिँदै राजीनामा दिन गृहमन्त्रीलाई सुझाव दिएको समेत जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यता भने बालकुमारी घटना त्यति सामान्य नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सरकार र बालकुमारी घटनामा मृत्यु भएका पीडित परिवारबीच सोमबार 4 बजे सहमति भएको हो। यसैबीच गत शुक्रबार इपिएस कोरिया शाखा कार्यालयमा फार्म भर्ने विषयमा भएको प्रदर्शनका क्रममा मारिएका युवकहरूका परिवारसँग सरकारले सहमति गरेको बताइएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारीमा गत शुक्रबार दुईजना युवाको ज्यान जाने गरी भएको घटना बाहिर देखिए जस्तो नभएको बताएका छन्। चिज त्यस्तो छैन जस्तो देखिएको छ, त्यसभित्र अर्कै केही छ भन्ने मैले अनुभूति गरेको छु। यो कहीँ लोकतान्त्रिक र गणतन्त्र विरुद्धको डिजाइन कतै त छैन भन्दै प्रश्न गरेको उनले बताएका छन्। यसैबीच मसँग अहिले कुनै प्रुफ त छैन, त्यसै कारण मैले तुरुन्तै त्यससँग सम्बन्धितलाई निलम्बन गर्ने र उच्चस्तरीय छानबिन आयोग बनाउनुपर्छ भनेर भनेको हो। प्रधानमन्त्री प्रचण्डले भने यसमा सामान्य छानबिन समितिले मात्रै पुग्दैन भन्ने निष्कर्ष निकालेर मृतकका परिवारलाई समेत बालुवाटारमा बोलाएर गम्भीर ढङ्गले समीक्षा गरेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सोमबार बिहान मात्रै क्याबिनेटबाट सरकारले गर्नुपर्ने र गर्न सक्ने जति काम तुरुन्तै गरिएको बताएका छन् भने मृतकका परिवारलाई रोजगारी र शहीद घोषणाका कुरा भने राजनीतिक छलफलपछि गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। बालकुमारी घटना सामान्य होइन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डरलाग्दो खुलासा गरेका छन्। दर्शक महानुभावहरू, यता भने निषेधित क्षेत्र उल्लङ्घन गर्ने मन्त्री प्रहरी नियन्त्रणमा भएको र छुटाउन गृहमन्त्री आफै प्रहरी कार्यालयमा पुगेको भन्दै फेरि गृहमन्त्री विवादमा परेका छन्। सोमबार काठमाडौँको माइतीघरमा अनौठो दृश्य देखिएको छ। सरकारका बहालवाला मन्त्री प्रहरी नियन्त्रणमा परेका छन्। त्यसपछि नेपाल प्रहरी क्लब भ्रिकुटी मण्डपमा यहाँभन्दा पनि अनौठो दृश्य देखिएको छ। प्रहरीले नियन्त्रणमा लिएका मन्त्रीहरू सहितका व्यक्तिहरूलाई छुटाउन गृहमन्त्री आफै पुगेको भन्दै चर्को आलोचना समेत बाहिरिएको छ। सोमबार भएका एक अर्कासँग सम्बन्धित यी दुवै घटनाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा कस्ता व्यक्ति मन्त्री छन् र उनीहरूले रोक लिझाइका लागि के गरिरहेका छन् भन्ने प्रश्न देखाएको भन्दै विवाद आएको छ। अझ गठबन्धनको सप्तरङ्गी सरकारमा रहेका मन्त्रीहरू र सत्ता साझेदार पार्टीबाट मन्त्री स्वयं कति आजित छन् भन्ने उनले आज काङ्ग्रेसको मञ्चमा पुगेर काङ्ग्रेसमाथि नै पोखेको असन्तुष्टिले देखाएको छ। यसैबीच खासमा सोमबार जनवरी 1 हो, नयाँ वर्षको पहिलो दिन हो। यो इस्वी सम्बन्धको नयाँ वर्षको पहिलो दिन भएकाले नेपालमा यसलाई केही पहाडिया राष्ट्रवादीले टोपी दिवसका रूपमा मनाउने गरेका छन्। अब पहाडिया राष्ट्रवादीलाई मधेसीवादीले पनि काउन्टर दिनै पर्ने देखेर मधेसमा उदाउँदै गरेको नयाँ पार्टी जनमतले धोती दिवस मनाउनु पर्ने आवश्यकता देखेको छ। त्यसैले सीके राउत नेतृत्वको जनमत पार्टीले हिजो माइतीघरमा धोती दिवसको कार्यक्रम आयोजना गर्यो। जनमतले धोती दिवस मात्र मनाएर सरकारसँग न्यु खोज्न निषेधित क्षेत्र माइतीघर नै रोजेको थियो, जबकि जनमत पार्टी प्रचण्ड नेतृत्वको सरकारको एक साझेदार हो भने र यस पार्टीबाट अनिता देवी सामान्य प्रशासन मन्त्री छिन्। उनी हिजो धोती दिवस मनाउन निषेधित क्षेत्र माइतीघर पुगेकी हुन्। निषेधित क्षेत्रमा कार्यक्रम गरेर जनमतले निषेधित क्षेत्र उल्लङ्घन गरेको प्रहरीले बहालवाला मन्त्री अनिता देवी शाह सहित जनमतका कार्यकर्ता नेताहरूलाई पनि नियन्त्रणमा लिएको हो। नेपाल प्रहरीका प्रवक्ता डीआईजी कुबेर कडायतले बहालवाला मन्त्रीलाई पक्राउ गरेको नभई नियन्त्रणमा लिएको समेत बताएका थिए। निषेधित क्षेत्र उल्लङ्घन गरेको हिसाबले प्रहरीले उनीहरूले पक्राउ गरेको थियो, तर निषेधित क्षेत्र उल्लङ्घन गर्ने मन्त्री प्रहरी नियन्त्रणमा भएको अवस्थामा छुटाउन गृहमन्त्री आफै प्रहरी कार्यालयमा पुगेपछि फेरि उनी विवादमा तानिएका हुन्। दर्शकबिन, यता भने बहालवाला गृहमन्त्री नारायण काजी श्रेष्ठ पूर्व गृहमन्त्री रवि लामिछाने बीच फेरि नोकझोक देखिएको छ। सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सोमबार छलफलको एजेन्डा बालकुमारीमा दुई युवाको मृत्यु भएको घटनाको विषयसँग सम्बन्धित थियो। तर घटनाबारे जवाब दिन समितिले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सुरक्षा निकायका सबै प्रमुखलाई बोलाएको थियो।
अस्वस्थ रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठ बिहानै समितिमा उपस्थित भए, तर बैठकमा बहालवाला गृहमन्त्री श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेबीच घोचपेच तथा जेल हालाहाल घुमाउरो पारामा यस्तो शब्दहरू चलेका थिए। एकले अर्कालाई प्रतिशोध साधेको समेत देखिएको थियो। रवि लामिछानेले प्रश्न गर्दै सभापति लामिछानेले गृहमन्त्री श्रेष्ठको कार्यशैलीमाथि गम्भीर रूपमा प्रश्न तेर्साएका थिए। तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबावमा पर्दैन, राजनीतिक प्रतिशोध साध्दैन भन्ने कुरा हुनुपर्ने थियो, तर त्यो कुरा नदेखिएपछि तपाईँको स्पिरिटभित्र प्रहरी रहेन। गृहमन्त्री श्रेष्ठलाई सभापति रवि लामिछानेले प्रश्न गरेका थिए। अनुसन्धान प्रभावित पार्न प्रहरी अधिकारीको सरुवा गरेको आरोप रवि लामिछानेले लगाएका थिए। कुनै पनि दर्जाको अधिकृतको कमान्डमा गलत कार्य नगरेको अवस्थामा एक वर्ष सरुवा नगर्ने व्यवस्था प्रहरी नियमावलीमा छ, तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम ग्यावलीलाई 4 महिनामै सरुवा गर्नुभयो भनेर रवि लामिछानेले प्रश्न गरेका थिए। एसएसपी दानबहादुर कार्की, मनोज केसीलाई 7 महिनामा सरुवा गर्नुभयो लामिछानेले थपे। त्यसपछि कैयौँ मानिसको बयान लिनु भएन, अड्काउनु भयो भन्दै गम्भीर आरोप समेत लगाएका थिए। दर्शकबिन, यता गृहमन्त्री नारायण काजी श्रेष्ठ पदको लोभमा परेको टिप्पणी समेत रवि लामिछानेले गरेका थिए। गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन, त्यो श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्दथ्यो, आउने पुस्तालाई उदाहरणको रूपमा लिन सक्थ्यो भन्ने रहेन रविले भने। पदको लोभमा रहेको नारायण काजी श्रेष्ठमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरताको घटना अस्तिको बालकुमारी घटना हो, यो सरकारले गरेको हत्या हो भन्दै रवि लामिछानेले यस्तो बताएका थिए। यस्ता कैयौँ दर्जनौँ अपराध गरेको तथा नराम्रा काम गरेको तथा विभिन्न भ्रष्टाचारमा संलग्न भएको भन्दै रवि लामिछानेले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पेलेका थिए। यसको जवाफमा सभापति लामिछानेले प्रश्न राखिराखिसकेपछि अर्को बैठकमा जानुपर्ने भन्दै गृहमन्त्री श्रेष्ठ समिति बैठकबाट निस्किएका थिए। यद्यपि अन्तिममा गृहमन्त्री श्रेष्ठले सभापति रवि लामिछानेले गरेका प्रश्नको उत्तर दिएका थिए, तर सुन्नलाई रवि लामिछाने थिएनन्। केही माननीयहरूले अरू विषय उठाउनुभयो, तर सुनाउन माननीय हुनुहुन्न। उहाँले समितिमा भनेको हुनाले मैले पनि समितिमै भन्नु पर्यो, हाँस्दै गृहमन्त्री श्रेष्ठले भने। रवि लामिछानेले जवाब दिन थालेका थिए। सभापति रवि लामिछानेका अधिकांश प्रश्नको गृहमन्त्री श्रेष्ठले खण्डन गरेका हुन्। प्रहरीले काम गर्नै नदिने वातावरण तय गरी हस्तक्षेप गर्ने कुरा इतिहासमा नेपाल प्रहरीमा प्रहरीसँग बुझ्नुहोला, म गएपछि बुझ्नुहोला, भोलि बुझ्नुहोला। उनले भने एआइजी डिआइजीसँग बुझ्नुहोला, एसएसपीसँग बस्नुहोला, फेरि वातावरणमा काम गर्न दिएको छु, गृहमन्त्री श्रेष्ठले जवाफ फर्काएका छन्। यसैबीच गृहमन्त्री नारायण काजी श्रेष्ठले सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गरेर बोल्दै हिँडेको विषय पनि उठाएका छन्। म धेरै बोल्ने, रिएक्टिभ हुने बानी छैन। उहाँले पत्रकार सम्मेलन गरेर के के भन्नुभएको थियो, मैले एक शब्द पनि बोलेको छैन, गृहमन्त्री श्रेष्ठले भने। गृहमन्त्री नारायण काजी श्रेष्ठले सभापति रवि लामिछानेलाई घुमाउरो पारामा अपराधी भए जेल हाल्ने चेतावनी दिँदै सभापति लामिछानेलाई पहिले नै खुट्टा नउचाल्न चेतावनी समेत दिएका थिए। कुनै पनि कुरामा पर्छु कि क्या हो, म त भने त त्योभन्दा अगाडि केही भनिदिउँ भनेर हो कि भनेर उनले जवाफ फर्काएका छन्। दोषी छ भने रवि लामिछाने होइन, सबैलाई कानुनी दायरामा ल्याइने श्रेष्ठले बताएका छन्। तर प्रतिशोध शून्य, गृहमन्त्री श्रेष्ठले भने, तर केही गर्ला कि भनेर पहिले खुट्टा उचाले पनि समाइन्छ भन्दै रवि लामिछानेलाई चेतावनी दिएका हुन्। कानुनको कार्यान्वयनमा निष्पक्षतापूर्वक दृढतापूर्वक अगाडि बढाइन्छ। गृहमन्त्री श्रेष्ठले प्रहरी सङ्गठनमा राजनीतिक हस्तक्षेप नरहेको पनि दावी गरेका छन्। राजनीतिक हस्तक्षेप करिब करिब छैन, 100% त कसरी भनौँ, सरकार भनेको म मात्रै होइन, पुरै प्रहरी सङ्गठनलाई आफ्नो सिस्टम मापदण्ड अनुसार काम गर्ने वातावरण बनाइएको छ। 50 वर्षपछि छानबिन गरे पनि पत्ता लाग्दैन, प्रमोसन गर्दा सरुवा गर्दा पैसाको चलखेल शून्यमा झरेको मन्त्री गृहमन्त्री श्रेष्ठले बताएका छन्। उता रवि लामिछाने फेरि कुनै काण्डमा फसेको भन्दै अब चाहिँ नछोड्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि बोल्ड डिसिजन गरेका छन्। यता हिजो मन्त्रिपरिषद बैठकको खाजा कटौती गर्ने उनले बोल्ड डिसिजन गरेका हुन्। वार्षिक जनताको 60 लाख रुपियाँ जोगिने भएको छ। सरकारले हिजोदेखि मन्त्रिपरिषद बैठकको खाजा खर्च कटौती गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो बिहान सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकमा खाजा कटौती गरिएको जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। खाजा बापत प्रत्येक मन्त्रिपरिषदको बैठकमा झन्डै 60,000 रुपियाँ खर्च हुने गरेको थियो। वर्षमा 100 भन्दा बढी मन्त्रिपरिषद बैठक हुने छन्। मन्त्रिपरिषद बैठकको खाजा कटौती भएसँगै वार्षिक झण्डै 60 लाख रुपियाँ जोगिने भएको छ। मन्त्रिपरिषद बैठकमा अब सामान्य खाजा खुवाउन सुरु गरिएको छ। सुशासन र सुधारमा ससाना विषय भए तापनि महत्त्वपूर्ण मानिने भएकाले प्रधानमन्त्री प्रचण्डले आफ्नै कार्यालयबाट सुधारको थालनी गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। यसैगरी नेपाल सम्बतलाई सम्पूर्ण सरकारी दस्तावेजमा उल्लेख गर्ने सरकारको निर्णय कार्यान्वयनमा समेत आएको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले पेल्न थालेपछि राष्ट्रिय सभाको चुनावमा एमालेलाई भाग दिने प्रचण्डले रणनीति बनाएको बुझिएको छ। शून्यबाट जोगिन नेकपा एमाले पनि ग्रीन सिग्नल दिएको बुझिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो 11 माघमा हुने राष्ट्रिय सभा चुनावमा नेकपा एमालेलाई पनि समेटेर लैजाने सङ्केत गरेका छन्। राष्ट्रिय सभामा रिक्त हुने 19 सिटमध्ये केही सिटमा नेकपा एमालेलाई पनि समेट्ने प्रधानमन्त्री प्रचण्डको रणनीति रहेको बुझिएको छ। त्यसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि ग्रीन सिग्नल दिएको माओवादी स्रोतले दावी गरेको छ। सत्ता गठबन्धन मिलेर चुनावमा गए नेकपा एमाले अहिलेको 9 सिट पुरै गुमाउँदै 19 सिटमा कुनै पनि जित्ने अवस्था आउँदैन। ती सबै सिट गुमाउँदा सत्ता गठबन्धनसँग मिलेर केही सिट लिनु राम्रो हुने एमाले भित्र पनि चर्चा हुन थालेको छ। राष्ट्रिय सभाका 9 सिट गुमाउँदै गरेको नेकपा एमालेसँग काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एस, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी मिलेर चुनाव लड्दा एमालेको अवस्था शून्य हुन्छ। यस्तो अवस्थामा मिलेर नेकपा एमालेलाई पनि केही सिट दिएर सहमति गर्ने गरी छलफल चलिरहेको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जानकारी दिएका छन्। उनले भने, ठ्याक्कै सहमति त भएको छैन, तर प्रमुख प्रतिपक्षी दललाई पनि राष्ट्रिय सभाको चुनावमा गठबन्धनसँगै भागमण्डा गरेर जाने कि भनेर छलफल सुरु भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले एमालेलाई निकै पर धकेल्ने भन्दा पनि केही सिट दिएर नजिकमा राख्दा सङ्क्रमणकालीन न्यायसँग टुङ्गो लगाउन सहज हुने रणनीति अपनाएको पनि माओवादी नेताहरूको भनाइरहेको छ। उनीहरूका अनुसार एमालेलाई धेरै टाढा पुग्न नदिनकै लागि विगतमा सांसदीय समितिका 3वटा समिति सभापति दिएको र सर्वोच्च अदालतको न्यायाधीशमा एकजना एमाले निकट वकिललाई सिफारिस गरेको बताइएको छ। राष्ट्रिय सभा निर्वाचन अघि नै सत्ता गठबन्धन भत्काउने नेकपा एमाले प्रयास गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने काङ्ग्रेसको मञ्चमा पुगेर प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसमाथि नै असन्तुष्टि पोखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन दलहरूबाट सरकारको बचाउ नभएको भन्दै असन्तुष्टि पोखेका हुन्। सोमबार काङ्ग्रेसले आयोजना गरेको मेलमिलाप दिवस कार्यक्रममा उनले घुमाउरो भाषामा काङ्ग्रेस सत्ता साझेदार दल भए तापनि सरकारको बचाउमा नलागेको भन्दै असन्तुष्टि पोखेका छन्। उनले भने, सानो पार्टीको अध्यक्ष प्रधानमन्त्री भयो भनेर काङ्ग्रेसले सरकारले गरेको कामको खुलेर स्वामित्व लिन हिचकिचाउन भएन, मेरो आग्रह छ, उनले आक्रोश पोख्दै भने। प्रतिनिधि सभामा 32 सिट रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरे पनि संसारकै सबैभन्दा ठूलो दल काङ्ग्रेसले 25 सदस्यीय मन्त्रीमण्डलमा 9 जना मन्त्री लिएको छ। काङ्ग्रेस जस्ता पनि इतर समूहका नेताले लगातार प्रचण्ड सरकारले राम्रो काम नगरेको भन्दै उनको विकल्प खोज्नुपर्ने बताइरहेको छ। डाक्टर शेखर कोइरालाले त अब प्रचण्ड सरकार परिवर्तन गरिहाल्नुपर्ने अवस्था भएको भन्दै प्रधानमन्त्रीले रिपोर्ट कार्ड देखाउनु पर्ने बताएका छन्। यस्तो बेला काङ्ग्रेसकै मञ्चमा पुगेर प्रधानमन्त्रीले असन्तुष्टि पुगेका हुन् भने कार्यक्रममा प्रचण्डले आफूहरू पनि बीपीबाट दीक्षित भएको समेत बताएका छन्। उनले भने, सकारात्मक होस् वा आलोचनात्मक, हामी पनि बीपीबाट दीक्षित हौँ, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डेलाई थुनामा राख्ने आदेश दिनेको कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। हिजो सोमबार न्यायाधीश कुमार रेग्मीको एकल इजलासले टोपबहादुर रायमाझी र पाण्डेलाई थुनामा राख्नुपर्ने कारण सहितको कैफियत प्रतिवेदन उच्च अदालत पाटनबाट झिकाउने आदेश गरेको सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेले जानकारी दिएका छन्। थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउन माग गर्दै उच्च अदालत पाटनको आदेश विरुद्ध टोपबहादुर रायमाझी र पाण्डेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यो निवेदनमाथि सुनवाई गर्दै अदालतले कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको हो। यस प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी र सचिव पाण्डेलाई जिल्ला अदालत काठमाडौँले थुनामा राख्ने आदेश गरेको थियो। जिल्ला अदालतको त्यही आदेशलाई उच्च अदालत पाटनले सरदर गरेको थियो।
दर्शकबिन, यसैबीच यता दाङमा बसको ठक्करबाट विद्यार्थीको मृत्यु भएको छ भने आफन्तद्वारा सडक अवरुद्ध गरिएको छ। दाङमा बसको ठक्करबाट विद्यार्थीको मृत्यु भएको छ। तुलसीपुरबाट घोराईतर्फ जाँदै गरेको यात्रुवाहक बसको ठक्करबाट एक विद्यार्थीको मृत्यु भएको छ। सोमबार अपराह्न 4 बजे भे 1 ख 3697 नम्बरको बसको ठक्करबाट दुधरास विद्यालयमा कक्षा 3 मा अध्ययनरत 8 वर्षीय उत्तम चौधरीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। यसैबीच तुलसीपुर उप महानगरपालिका 17 घर भएका बालकलाई स्कुलबाट घर फर्किने क्रममा विद्यालय अगाडि नै बसले ठक्कर दिएको बताइएको छ। अहिले तथा हिजो घोराई तुलसीपुर सडक खण्ड अवरुद्ध भएको थियो। विद्यार्थी अभिभावकहरू अहिले नाराबाजी गरिरहेका छन् भने ठक्कर दिने गाडी तोडफोड गरेका छन् भने प्रहरीको भ्यानमा समेत क्षति पुगेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा सडक दुर्घटनाहरू अत्यन्तै हुने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता सिंहदरबारमा भित्रै छिरेर प्रधानमन्त्री कार्यालयमै अर्धनग्न प्रदर्शन गर्ने 3 जना पक्राउ परेका छन्। प्रचण्ड सरकार परिवर्तन गर्नुपर्ने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले भनाइराखेका छन्। उता सीके राउतले आक्रोश पोख्दै मन्त्री र सांसदलाई जति बेला पनि पक्रिने सरकारले जनतालाई कस्तो स्वतन्त्रता दिएको होला भन्दै प्रश्न उठाएका छन्। डाक्टर बाबुराम भट्टराईले 5 वर्ष चल्ने सर्वदलीय सरकार बनाऊ भन्दै सबैलाई प्रस्ताव गरेका छन्। दर्शक पनि यता युरोप पठाइदिने भन्दै ठगी गरेको आरोपमा म्यान पावर सञ्चालक पनि पक्राउ परेका हुन् भने ओलीलाई हेर्दै प्रचण्डले राष्ट्रिय सहमतिको नयाँ वातावरण बनेको बताएका छन्। दर्शकबिन, अब प्रधानमन्त्री कार्यालय पनि यति बेला असुरक्षित बनेको छ। सिंहदरबारमै छिरेर प्रधानमन्त्री कार्यालयमै अर्धनङ्ग प्रदर्शन गरिएका 3 जना पक्राउ परेका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीका कार्यकर्ताले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै पुगेर प्रदर्शन गरेका छन्। सोमबार दिउँसो प्रधानमन्त्री कार्यालयको आँगनमै पुगेर 3 जना युवाले सरकार विरुद्ध अर्धनङ्ग प्रदर्शन गरेका हुन् भने उनीहरूले मान्छे मार्न पाइँदैन, नो एमसीसी लगायतका नाराहरू लेखेका प्लेकार्ड समेत बोकेको जानकारी प्राप्त भएको छ। सामान्य पोसाकमा सिंहदरबार छिरेका युवाहरू प्रधानमन्त्री कार्यालयको ढोका अगाडि पुगेर अर्धनङ्ग बनेका थिए। सुरुमा त्यहाँ रहेका सुरक्षाकर्मी अन्यलमा परे। तत्काल थप प्रहरी आएर उनीहरूलाई पक्राउ गर्न भ्याएका थिए। ढोका अगाडि नै प्रदर्शन भइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कार्यालयमै थिए भने निषेधित क्षेत्र तोडेर सिंहदरबार, प्रधानमन्त्री निवास, बालुवाटार, संसद भवन सबैतिर एकैपटक प्रदर्शन गर्ने नीति अन्तर्गत प्रदर्शन गरिएको क्रान्तिकारी कम्युनिस्ट पार्टीका एक नेताले बताएका छन्। बालकुमारी घटना, एमसीसी महँगी, भ्रष्टाचार लगायत विरुद्ध प्रदर्शन गरिएको उनीहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय आखिर कसरी यिनीहरू प्रधानमन्त्री कार्यालय पुगे भनेर नेताहरूको निकै डर लाग्दो समेत अभिव्यक्ति आउन थालेका छन्। प्रधानमन्त्री कार्यालय, सर्वोच्च लगायत प्रशासनिक केन्द्रमा मोहन वैद्यका युवाहरूको अर्धनङ्ग प्रदर्शन भएपछि यति बेला नेताहरू अतालिएका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई गृहमन्त्रीले निकै कडा चेतावनी दिएका छन्। खुट्टा उचाल्नु पर्दैन, तपाई दोषी भेटिए अब नछाड्ने उनले चेतावनी दिएका हुन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै कडा अभिव्यक्ति दिएका छन्। विगतका दिनमा कानुनी कुराबाट उन्मुक्ति मिले तापनि अब दोषी देखिए नछाड्ने उनले चेतावनी दिएका छन्। यो सँगै रवि लामिछाने अतालिएका हुन्। बालकुमारीमा शुक्रबार भएको प्रदर्शनका क्रममा दुईजनाको ज्यान गएको विषयमा छलफल गर्न सोमबार बसेको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा गृहमन्त्रीले यस्तो बताएका हुन्। रवि लामिछाने प्रश्न गरेर हिँडेपछि गृहमन्त्रीले पत्रकारहरूलाई सुनाइदिनुहोला भन्दै जवाफ दिएका थिए। आफूले गरेको गल्तीमा कानुनी कुराले छुट पाए भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर कल्पना गर्न भएन। त्यस्तो त हुँदैन, दोष छ भने पक्रेर कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध सुन्ने हिसाबले उनले भने खुट्टा उचालेपछि भाग्न पाइहाल्छु भन्ने होइन, खुट्टा उचाले पनि छाडिन्न, समय हाल्छौँ। गृहमन्त्री नारायण काजी श्रेष्ठले यस्तो चेतावनी दिएका हुन्। पछिल्लो समय रासपा सभापति रवि लामिछाने सहकारी घोटला प्रकरणमा मुछिएका छन्। बचतकर्ताको करोडभन्दा बढी माथिको रकम गैरकानुनी ढङ्गले ग्यालेक्सी 4K नामक टेलिभिजनमा लगानी गरेको आरोप रविमाथि रहेको छ। प्रहरीलाई काम गर्न नदिने गरी सुनियोजित तरिकाले हस्तक्षेप गरिएको छ भन्ने रविको आरोप गलत भएको भन्दै गृहमन्त्री श्रेष्ठले आफूले हस्तक्षेप गरेको भए प्रहरीका आइजिपी, एआइजी, डीआइजीसँग बुझ्न आग्रह गरेका छन्। रवि लामिछानेले आफ्नो मान्छेलाई उम्काउनका लागि सुन तस्करीको अनुसन्धान राजस्व अनुसन्धान विभागबाट प्रहरीमा लिएको आरोप समेत लगाएका थिए। उक्त आरोप सम्बन्धमा जवाब दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले भने 60 केजी सुनकाण्डमा सीआईबीलाई छानबिन गर्न ल्याइयो, त्यो किन ल्याइयो त भने प्रहरीमा ल्याउनु पर्छ भनेर माग गर्ने मध्ये उहाँ रवि लामिछाने पनि हो। मन्त्री श्रेष्ठले भने सङ्गठित अपराध हो, राजस्वमा मात्रै राखेर हुन्छ प्रश्न गरे भनेर प्रहरीमा ल्याउन माग गर्ने उहाँ हो। राजस्व अनुसन्धानले हेर्न सक्दैन भनेर प्रहरीकोमा ल्याउँदा बधाई दिने पनि पहिलो मान्छे रवि लामिछाने हो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले निकै कडा चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता भने विदेशमा गई परिवार पाल्छु भन्ने दुई युवालाई गृह प्रशासनले हत्या गरेको सभापति रवि लामिछानेले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशमा रोजगारी नपाउँदा विदेशमा गई काम कमाएर परिवार पाल्छु भन्ने युवाहरूको हत्या गृह प्रशासनले गरेको भन्दै सरकारको विरोध गरेका छन्। सोमबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस्तो बताएका हुन्। उनले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको कमी कमजोरीका बालकुमारीमा दुईजना युवाले ज्यान गुमाएको जिकिर समेत गरेका हुन्। उनले सरकारले दुई युवाहरूको हत्या गरेको बताउँदै भुसको थुप्रो मुनि हराएको सियो र गृहमन्त्री र समुद्रमा हराएको टाइटानिक भेटिए पनि सरकार र गृहमन्त्रीमा नैतिकता नभेटिने टिप्पणी गरेका थिए। उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री झुटो बोलेको कुराले के हुन्छ भन्दै प्रश्न गरे। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा बिना कारण प्रहरी अधिकारीहरूलाई सरुवा गर्नु प्रकरणमा मुछिएकाहरूलाई बयान नै नलिनु गृहमन्त्री राजनीतिक संरक्षणमा रहेको पुष्टि भएको समेत उनले आरोप लगाएका छन्। बालकुमारी घटनामा दोषी देखिएकालाई कारबाही हुन्छ भन्दै जवाफमा गृहमन्त्रीले मृतकका परिवारलाई रोजगारी दिने समेत बताएका छन्। दर्शक महानुभावहरू, यता हिरासतबाट छुट्दै सीके राउतले सरकारले रङ्गभेद अपनाएको बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सरकारले मधेसीहरूलाई रङ्गभेद गरेको आरोप लगाएका छन्। सोमबार माइतीघर मण्डलमा प्रदर्शन गर्ने क्रममा पक्राउ परेर प्रहरी हिरासतबाट छुटेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले निषेधित क्षेत्र नतोडेको र कला परिषदबाटै प्रहरीले धरपकड गरेको पनि बताएका हुन्। मन्त्री र सांसदलाई जुन कुनै बेला पनि समात्ने सरकारले जनतालाई कस्तो स्वतन्त्र दिएको होला उनले बताएका छन्। यसैबीच उनले भन्दै प्रश्न गरे सरकारले रङ्गभेदी विभेद गरेको भन्दै यो कुरा सांसद र समितिमा प्रस्तावका रूपमा लैजाने समेत बताएका छन्। मधेसी मूलकी मन्त्री भएकै कारण सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीलाई पक्राउ गरिएको उनको भनाइरहेको छ। उनले मधेसी मूल बाहेकका मन्त्री र अध्यक्षहरूलाई यसरी नै पक्राउ गरेर देखाउन चुनौती समेत दिएका छन्। दर्शकबिन, यता सीके राउत लगायतका जनमत पार्टीका नेता कार्यकर्तालाई छुटाउन गृहमन्त्री श्रेष्ठ नै आफै गृहमन्त्री पुगेको बताइएको छ। पक्राउ परेका जनमत पार्टीका नेता कार्यकर्ता रिहाई भएका छन्। उनीहरूलाई छुटाउन गृहमन्त्री नारायण काजी श्रेष्ठ आफै नेपाल पुलिस क्लब पुगेको बताइएको छ। सोमबार जनमत पार्टीले राष्ट्रिय धोती दिवसको र्याली निकालेको थियो। र्याली माइतीघरमा निषेधित क्षेत्रमा प्रवेश गरेपछि जनमतका अध्यक्ष सीके राउत, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी, पूर्व मन्त्री अब्दुल खान लगायतका पक्राउ परेका थिए। गृहमन्त्री नारायण काजी श्रेष्ठ आफै महेन्द्र पुलिस क्लब उनीहरूलाई छुटाउन पुगेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने माइतीघरको निषेधित क्षेत्र तत्काल हटाउन नेपाली काङ्ग्रेसका नेता गगन थापाले माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले माइतीघर मण्डलाको निषेधित क्षेत्र तत्काल हटाउन माग गरेका हुन्। सोमबार सांसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महामन्त्री गगन थापाले माइतीघर मण्डला मानिसहरूले आफ्नो कुरा राख्ने सरकार र सांसदलाई सुनाउने महत्त्वपूर्ण ठाउँ भएको बताएका हुन्। उनले सोमबार बिहान धोती जुलुस भनेर पोलिटिकल स्टेटमेन्ट दिन खोज्दा आज नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष सहित मन्त्री र केही मानिसहरूलाई पक्राउ गरेको सन्दर्भ जोड्दै माइतीघरको निषेधित क्षेत्र हटाइनुपर्ने माग गरेका छन्। प्रहरीले धोती दिवस मनाउन गएकाहरूप्रति बल प्रयोग गर्नु परेको कारण पनि निषेधित क्षेत्र नै भएको थापाको बुझाइरहेको छ। उनले भने माइतीघर मण्डलामा मानिसहरूले आएर आफ्नो कुरा राख्ने ठाउँ बनाएको हो नि त, त्यहाँ बोलेपछि सरकार सांसदले बोलेको कुरा सुन्छ भन्ने अनुभूति गराउन खोजेको हो। निषेधित क्षेत्र घोषणा गर्नुको कुनै औचित्य छैन, त्यसैले निषेधित क्षेत्र हटाइदिनुहोस्। आज धोती जुलुस निकाल्दा जनमत पार्टीका अध्यक्ष सीके राउत लगायत सामान्य प्रशासन मन्त्री अनिता देवी लगायतका 50 जना भन्दा धेरै जनमतका कार्यकर्ताहरू प्रहरीको पक्राउमा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्ड डिसिजन गरेका छन्। राज्यका सम्पूर्ण संरचनामा सुधारको घोषणा गरेको सरकारले आजदेखि मन्त्रिपरिषदको बैठकमा खाजा खर्च कटौती गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकमा ससाना विषयबाट सुधारको थालनी गर्नुपर्ने भन्दै बैठकको खाजा कटौती गरिएको जानकारी गराएका छन्। खाजा बापत प्रत्येक मन्त्रिपरिषद बैठकमा करिब 60,000 खर्च हुने गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। वर्षमा 100 भन्दा बढी मन्त्रिपरिषद बैठक हुने गरेका छन्। मन्त्रिपरिषदमा हुने खाजा कटौती भएसँगै वार्षिक करिब 60 लाख जोगिएको प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। मन्त्रिपरिषद बैठकमा सामान्य खाजा खुवाउन सुरु गरिएको छ। उनले भने, सुशासन र सुधारमा ससाना विषय पनि महत्त्वपूर्ण मानिने भएकाले प्रधानमन्त्रीले आफै कार्यालयबाट सुधारको थालनी गर्नुभएको उनले बताएका छन्। सुशासन र सुधारका कार्यलाई निरन्तर अगाडि बढाइने उनले बताएका छन्। सरकारको कार्यशैली बदल्ने घोषणा गरेका प्रधानमन्त्री प्रचण्ड सार्वजनिक बिदाका दिन बाहेक दैनिक 10 बजे सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय पुग्ने गरेको जानकारी प्राप्त भएको छ। अन्ततः क्याबिनेट मिटिङको खाजा कटौती भएको छ। वर्षमा 60 लाख जोगिने प्रधानमन्त्रीले जानकारी दिएका छन्। दर्शकबिन, यता भने मन्त्रीको गाडी घेराबन्दीमा छ भन्ने रिपोर्टिङ भएपछि मात्रै गोली चलेको गृहमन्त्री नारायण काजी श्रेष्ठले ब्रिफिङ गरेका छन्। उपप्रधानमन्त्री समेत रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठले बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी घेराबन्दीमा छ भन्ने रिपोर्टिङ भएपछि प्रहरीले गोली चलाएको बताइएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बालकुमारी धरपकडबारे जानकारी दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले आन्दोलन भइरहेकै ठाउँमा मन्त्रीको गाडी आएको र घेराबन्दीमा परेको भनिएपछि प्रहरीले गोली चलाएको उनले बताएका छन्। बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले घटना हुनुमा इपिएस कार्यालयको लापरवाही, मन्त्रीको गाडी आन्दोलन भइरहेकै ठाउँमा लैजाने, इपिएसको निर्णय र सुरक्षाकर्मीको कमजोरी मुख्य कारण भएको बताएका छन्। इपिएस कार्यालयले भएकै नियमावली अन्तर्गत सिपमा फेल भएकाहरूलाई उत्पादनमा नपठाउने नीति लिएको देखिन्छ। अदालतको आदेशलाई कन्जर्भेटिभ इन्टरप्रिटेसनबाट 18 जनालाई मात्रै दिने भनेको छ। त्यसले 28,000लाई नकारात्मक प्रभाव पर्यो। इपिएसको विवेक सम्मत निर्णय भएन, किनभने मन्त्री श्रेष्ठले भने गृह मन्त्रालयका शान्ति सुरक्षा प्रमुखले इपिएसका प्रमुखलाई बोलाएर के भनेर बुझ्दा केही छैन, 3 बजेसम्म बस्छन् जान्छन् भनेर हल्का हिसाबले जवाब दिएको रिपोर्टिङ गृह मन्त्रालयसँग रहेको छ। उहाँको जवाब हामीलाई उपयुक्त लागेको छैन। उनले भने सांसदीय समितिलाई जवाब दिने क्रममा गृहमन्त्री श्रेष्ठले आन्दोलन भइरहेकै ठाउँमा गृहमन्त्रीको गाडी लैजानु खोज्नु पिएसओको गम्भीर त्रुटि भएको बताएका छन् भने उनले मन्त्री ज्वालाको गाडी त्यही बाटो नगएको भए स्थिति त्यस्तो नबन्ने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले प्रस्ताव राख्दै 5 वर्ष चल्ने सर्वदलीय सरकार बनाउन आग्रह गरेका छन्। प्रधानमन्त्रीलाई सरकार कतिखेर जान्छ भन्ने पिर छ, समृद्धि र सुशासन कहिले ल्याउनुहुन्छ भन्ने प्रश्न पनि गरेका हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सबै प्रमुख दलहरू मिलेर सर्वदलीय सरकार बनाउन प्रस्ताव गरेका छन्। नेपाली 48औं राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा नेपाली काङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा बोल्दै डाक्टर बाबुराम भट्टराईले तत्काल मुलुकमा देखिएको सङ्कट टार्न सबै दलहरू मिलेर सरकार बनाउन प्रस्ताव गरेका छन्। सङ्घीयतापछि दुईवटा चुनाव भइसक्दा पनि 20को 19 नहुनुमा निर्वाचन प्रणाली र शासकीय स्वरूपमा त्रुटि रहेको बताउँदै भट्टराईले त्यसको हल गर्न तत्कालका लागि सबै दलहरू मिलेर सरकार चलाउनु पर्ने बताएका हुन्। सबै प्रमुख दलहरूको सरकार बनाऊ, 5 वर्ष चल्ने गरी बनाऊ, किन भागबण्डा गर्नु पर्यो, एउटा मान्छेको नेतृत्वमा नीति कार्यक्रम बनाएर त्यसलाई कार्यान्वयन गराउँ। डाक्टर बाबुराम भट्टराईले भने जर्मनीमा पनि सङ्कटको बेला एङ्गेला मार्केलले त्यस्तो उपाय लगाएर देशलाई सङ्कटमुक्तबाट गरेको बताएका छन्। उनले यही प्रणालीले देश नबन्ने बताउँदै दुई दुई पटक निर्वाचन भइसक्यो, बहुमतको सरकार बन्दैन। प्रधानमन्त्रीलाई समस्या छ, 10 पार्टीको सरकार चलाउनुहुन्छ, एउटालाई चलाउन दियो भने उता उफ्रिन्छ, अर्कोलाई समाउन दियो भने उता उफ्रन्छ। सरकार कुन बेला जाने भन्ने समस्या छ अनि कुन बेला सुशासन र समृद्धि ल्याउने उनले प्रश्न गरेका छन्। नभए पूर्ण समानुपातिक बनाएर जसले जति प्रतिशत ल्याउँछ त्यही अनुसार सरकारमा बस्ने स्विजरल्यान्डको जस्तो प्रणाली अपनाउनु पर्ने बताएका छन्। त्यो पनि नसक्ने हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गएर मात्रै स्थानीय सरकार बनाउन सकिने डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। यसो नगरेसम्म यही प्रणाली अपनाइरहने हो भने बन्दै बन्दैन, युवाहरू देश छोडेर हिँड्ने, हाम्रो छोराछोरी देशमा नबस्ने अनि हामीले लोकतन्त्रको डम्फु बजाएर मात्र हुन्छ, उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता टावर र पानी जहाजको विषयलाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस महामन्त्री बीच प्रकाश शर्मा बीच भनाभन भएको छ। टावर र पानी जहाजको विषयलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस महामन्त्री बीच प्रकाश शर्माजी बीच सवाल जवाफ भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता कसैले पनि लोकतन्त्रको विकल्प नसोचे हुन्छ भन्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राजतन्त्रवादीहरूलाई चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले लोकतान्त्रिक गणतन्त्रको विकल्प अझै राम्रो लोकतन्त्र भएको बताएका छन्। मेलमिलाप दिवसको अवसरमा पार्टीले आज सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति शेरबहादुर देउवाले लोकतन्त्रको प्रतिस्पर्धी अझ राम्रो लोकतन्त्र मात्रै भएको भन्दै यसको विकल्पबारे नसोच्न चेतावनी दिएका छन्। उनले नेपालमा मेलमिलापको आवश्यकता र औचित्य अझै बढ्दै गएकाले सबै मिलेर अगाडि बढ्नुपर्ने बताएका हुन्। एक अर्काप्रति कडा प्रतिस्पर्धाका बीच नेपालमा राजनीतिक दलहरू मेलमिलाप र एकता हुनु राम्रो पक्ष भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइरहेको छ। उनले भने अनेक किसिमका बहाना खोज्नेहरू लोकतान्त्रिक गणतन्त्रको खिलाफमा वातावरण बनाउने प्रयास गरिरहेका छन्। लोकतन्त्रको विकल्प भनेकै सुदृढ लोकतान्त्रिक हो, यसको विकल्प छैन। कसैले पनि लोकतन्त्रको विकल्प नसोचे हुन्छ, सबै एक हुनुपर्छ। सभापति शेरबहादुर देउवाले सबैले मिलेर एकता कायम गरी देशमा शान्ति सुव्यवस्था समेत कायम गर्नुपर्ने टिप्पणी गरेका हुन्। दर्शकबिन, यता प्रचण्ड सरकार परिवर्तन गर्नुपर्ने नेता शेखर कोइरालाले फेरि माग राखेका छन्। देउवा कसको इसारामा हिँडेको भन्दै उनले प्रश्न समेत उठाएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर शेखर कोइरालाले मुलुकमा अब काङ्ग्रेस नेतृत्वको सरकार आवश्यक भइसकेको टिप्पणी गरेका छन्। उनले प्रचण्डले नेतृत्व गरेको सरकारले काम गर्न नसकेको भन्दै तत्काल परिवर्तन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। आज सोमबार प्रजातान्त्रिक सेनानी सङ्घको कार्यक्रममा सम्बोधन गर्दै कोइरालाले यस्तो बताएका हुन्। उनले अहिले जसरी पार्टी चले सङ्कट पैदा हुने पनि खतरा औँलाएका छन्। उनले भने अहिले हामी हाम्रो अस्तित्व त गुमाउँदैनौँ भन्ने डरमा छ। बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्नुहुन्थ्यो। त्यो तीनवटा कुरालाई लिएर काङ्ग्रेस अगाडि बढ्यो भने समाप्त हुँदैन। तर अहिले हामी जसरी दौडिरहेका छौँ, जाँदैछौँ, केन्द्रीय समिति भन्यौ या वडा समिति तपाईँहरू कसरी लिनुहुन्छ थाहा छैन, म चाहिँ भद्दा कमिटी भन्छु। उनले भने पार्टी र देश दुवै सही बाटोमा हिँडाएर सपार्न सकिने पनि विश्वास दिलाएका छन्। यसैबीच उनले भने देश र काङ्ग्रेस दुवैलाई सपार्न सकिन्छ, त्यसका लागि हामीले व्यक्तिवादी चरित्र छाड्न जरुरी छ। हामी आफैमै रमाइरहेका छौँ। हामीहरूको सर्वोच्चता त सभापति शेरबहादुर देउवा हो। हामी उहाँको इसारामा हिँड्ने हो, तर उहाँ कसको इसारामा हिँड्नु भएको छ हेर्नुहोस् त भन्दै प्रचण्डतर्फ उनले सङ्केत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालकुमारी घटनामा मन्त्री ज्वाला जिम्मेवारी भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ भने यता रेशमलाल चौधरीलाई आमाफी दिने निर्णय विरुद्धको रिटको सुनवाई स्थगित भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी र सचिव पाण्डेको कैफियत प्रतिवेदन माग्न उच्च अदालतले माग गरेको छ। मन्त्री ज्वालाले जवाब दिँदै तथा स्पष्टीकरण भन्दै बालकुमारी सडक अवरोध भएको कुरा सुरक्षा निकायले जानकारी गराएको थिएन र त्यसैले हामी यो घटना हुन पुग्यो उनले बताएका छन्। अनुमति प्रणाली इपिएसको परीक्षा दिन पाउनुपर्ने माग गर्दै भएको प्रदर्शनका क्रममा राज्यका पक्षबाट कमजोरी भएको स्वीकार गर्दै सरकारले ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र इपिएस कोरिया शाखाका निर्देशकलाई जिम्मेवारीबाट हटाएको जानकारी दिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित, जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी सिद्धिविक्रम शाह र इपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई जिम्मेवारीबाट हटाउने निर्णय भएको जानकारी दिएका छन्। ललितपुर प्रहरीबाट फिल्डमा खटिएका डिएसपी उमेश राज लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत पिएसओ बोधराज दनुवारलाई निलम्बन गर्ने निर्णय समेत गरिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबारबाट काठमाडौँमा सुरु भएको छैठौँ राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन समारोहमा बोल्दै बिहिबारको घटनामा कहीँ न कहीँ कमजोरी भएको समेत बताएका छन्। हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। प्रचण्डले भने त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको बताएका छन्। पानी जहाज बनाउने कामका लागि कोरियाली भाषा परीक्षा दिएर फेल भएका नेपाली युवाले उत्पादनमूलक कामका लागि भएको भाषा परीक्षाको फारम भर्न पाउनुपर्ने माग गर्दै शुक्रबार रोजगार अनुमति प्रणाली इपिएसको कार्यालय ग्वारको अगाडि धरना र प्रदर्शन गरेका थिए। त्यस क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा दुईजनाको ज्यान गएको थियो। प्रदर्शनकारीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी समेत जलाइदिएका थिए। दर्शकबिन, यता बालकुमारी घटनामा दुई युवकको मृत्यु भएपछि देशभरका ठाउँ ठाउँमा प्रदर्शन भएका छन्। शुक्रबार ललितपुरको बालकुमारीमा भएको प्रदर्शनका क्रममा दुई युवाको मृत्यु भएपछि शनिबार काठमाडौँ स्थित कर्णाली प्रदेशको राजधानी सुर्खेतमा विरोध प्रदर्शन भएको छ। मृतकका आफन्त तथा विभिन्न राजनीतिक दलका युवाहरूले सुर्खेतको वीरेन्द्र चोक, एरी चोक, मङ्गलगढी लगायतका चोकमा टायर बालेर प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको समेत राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। दक्षिण कोरियाली यो रोजगारीको योग्यताका लागि लिइने भाषा परीक्षा सम्बन्धी सरकारी नीतिको विरोधमा प्रदर्शनमा उत्रिएका युवाहरूमाथि प्रहरीले बल प्रयोग गर्दा दुईजनाको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, त्यसको विरोधमा बालकुमारी घटनामा दुई युवाको मृत्यु भएपछि देशभरका यति बेला विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू प्रदर्शन भएको छ। गृहमन्त्रीको राजीनामा माग गर्दै यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ता सडकमा उभिएका छन्। बालकुमारी घटनाका विषयमा गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा कार्यकर्ताले प्रदर्शन गरेका छन्। शनिबार ललितपुरको बालकुमारी स्थित इपिएस कार्यालय अगाडि प्रदर्शन गर्दै रासपाले गृहमन्त्रीको राजीनामा माग गरेको हो भने सो पार्टीकी नेत्री एवं सांसद डाक्टर तोसिमा कार्कीले हरेक नागरिकको बाँच्न पाउने अधिकार हुँदाहुँदै पनि युवाले गरेको प्रदर्शनमा गोली चलाउनु दुःखद भएको बताएकी छन्। उनले दुई युवाको हत्या घटनाको रासपाले घोर भर्सना गरेको समेत उल्लेख गरेकी छिन्। उक्त घटनामा गृह मन्त्रालयले छानबिन गरेको अवस्थामा नैतिकताका आधारमा गृह मन्त्रालयले राजीनामा दिनुपर्ने उनले माग गरेका छन्। प्रदर्शनमा सहभागीले प्रधानमन्त्री ज्यू 17,000 प्लस 2 भयो त अझै कति नालायक सरकार राजीनामा दे, मृतकलाई शहीद घोषणा गर लगायतका नारा लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका थिए भने दर्शक महानुभावहरू, यति बेला जताततै सरकारको चर्को विरोध भएको छ। दर्शक पनि यता भने बालकुमारी घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने सरकारले घोषणा गरेको छ। सरकारले बालकुमारी घटनामा मारिएका दुईजनाको परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषदको आकस्मिक बैठकले मृतकका परिवारलाई राहत स्वरूपमा 10-10 लाख रुपियाँ दिने निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएका छन्। यस्तै घटनामा घाइते भएकाहरूको उपचारमा लागेको सबै खर्च सरकारले बेहोर्ने निर्णय पनि भएको उनले बताएका छन्। यस्तै सरकारले बालकुमारी घटनामा संयमता कायम नगरेको भन्दै प्रहरी वृत्त 7 दोबट्टका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशी र मन्त्री प्रकाश ज्वालाका पीएसओ प्रहरी नायब निरीक्षक सही बोधराज दनुवारलाई निलम्बन गरेको छ। यस्तै ललितपुरका एसएसपी सिद्धिविक्रम शाहलाई प्रहरी हेडक्वार्टर र ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितलाई जिम्मेवारीबाट हटाएर गृह मन्त्रालय तानिएको समेत जानकारी प्राप्त भएको छ। त्यस्तै इपिएस शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई सरुवा गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिएका छन् भने हिजो इपिएस भाषा परीक्षाको विषयलाई लिएर आन्दोलित भएकाहरूले बालकुमारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री चढ्ने सरकारी गाडीमा आगजनी गरेका थिए। त्यसपछि तनावग्रस्त बनेको थियो र तनाव बनेको बालकुमारी क्षेत्रमा प्रहरीले लाठीचार्ज, असुर ग्यास र गोली समेत चलाएको थियो भने घटनामा 23 वर्षका सुजन रावत र 22 वर्षका वीरेन्द्र शाहको। दर्शकबिन, यसैबीच यता प्रचण्डलाई गगन कुमार थापाले चेतावनी दिँदै राम्रो काम गर्न नसके खुमलटार पठाउने हैसियत काङ्ग्रेससँग भएको बताएका छन्।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटारमा पुर्याउने चेतावनी दिएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री दाहालले सरकारमा रहेर राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पठाउने हैसियत काङ्ग्रेससँग रहेको उनले जिकिर गरेका छन्।